धेरै लामो समय लाग्ने भयो। अब कसरी रिटर्न पेपरलाई सुधार गर्ने, कसरी रिटर्न पेपरलाई पढ्ने, त्यो म तपाईँहरूलाई अलिकति यहाँ भन्छु। तपाईँहरू ब्याचलर पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ, कसैले त मास्टरी पनि गर्नुभयो होला। भनेपछि केही न केही नपढिकन तपाईँ यहाँ पुगेको छैन। तपाईँलाई रिटर्न पेपर पढ्न नआउने भन्ने पनि छैन र तपाईँले तपाईँमा भएको क्षमतालाई त्यसलाई चाहिँ एउटा चाहिँ फ्रेममा ल्याउनु पर्यो। तपाईँ अरूभन्दा अब्बल हो भन्ने कुरा साबित गर्नु पर्यो। अब यहाँ कस्तो छ भनेपछि यो रिटर्न पेपर किन सजिलो, किन गाह्रो, किन सबैलाई एउटै लेभलमा पुर्याउँछ यसले भने रिटर्न पेपर एउटा विषयवस्तुसँग मात्रै सम्बन्धित छैन। त्यहाँ कानुनी विषयवस्तु पनि छ, त्यहाँ लेखाका विषयवस्तु पनि छन्, त्यहाँ राजस्वका विषयवस्तु पनि छन्, त्यहाँ सामाजिक अध्ययनका यो चाहिँ जोग्राफीका अनि तपाईँको कल्चरका, हिस्ट्रीका अनि कन्टेम्पोरेरी इस्युहरूका कुराहरूदेखि लिएर थर्ड पेपरमा गएर अब तपाईँको चाहिँ एडमिनिस्ट्रेसनका, तपाईँको चाहिँ यो संसदतिरदेखि लिएर स्थानीय सङ्घ सबै खालका ऐन कानुनदेखि लिएर सबै पढ्नुपर्छ। यसर्थ एउटा पत्रमा राम्रो हुने मान्छे अर्को पत्रमा जाँदाखेरि त्यसलाई अङ्कुश लाउने ठाउँ छ। त्यति मात्रै नभएर 17वटा क्वेसन आउँछ, 2.5 घन्टा गर्नुपर्ने हुन्छ, 3टा सेक्सनमा गर्नुपर्ने हुन्छ, 3जनाले कापी चेक गर्ने हुन्छ। त्यस कारणले तपाईँले एज अ होल रिटर्न पेपरको रिटर्नलाई राम्रो पार्न सक्नुभयो भने हुन्छ, होइन भने मिठा चिल्ला कुरा सुनेर इम्प्रुभै नहुने, प्रगति नै नहुने हुन्छ। र यो रिटर्न पत्रलाई तयारी गर्नलाई सुरु सुरुमा त अलिक गाह्रो होला। मैले अहिले तपाईँको यो पहिला पहिला यहाँ पढे मान्छेहरूको नि मैले अहिले कापीमा मलाई उहाँहरूले नोट बनाएर यसरी नोट बनाएर पठाउनुहोस् भनेर मैले लगाइदिन्छु। उहाँहरूले पठाएको एकदमै अब्बल खालको डेभलप गर्नुभएको हुँदो रहेछ कि धेरै राम्रो गर्नुहुँदो रहेछ। मैले सोचेभन्दा धेरै राम्रोसँग आन्सर लेख्नु भएको छ उहाँहरूले। थाहा हुन्छ नि त क्वेसन हो। यहाँ कहाँनिर समस्या छ भने हरेक क्वेसन मैले नसिकाउने भन्ने हुँदैन। अहिलेको जमानामा अहिलेको यो जुन हाम्रो यो नेट च्याट जिपिटीसम्म आइपुग्दा गुगल च्याट जिपिटी रिसर्च पेपरहरू अनलाइनमा छ्यापछाप्ती सबै समस्या एउटा मात्रै हो, हामीसँग नलेज नभएको नि होइन, हामीलाई त्यो विषयवस्तु खोज्न नजान्ने नि होइन, पढ्न नजान्ने नि होइन, मात्रै हाम्रो माइन्डमा नआउने मात्रै समस्या त्यति मात्रै। सबै नोट पनि बजारमा जति छन्, बुकमा जति छन्, मटेरियल जति छन्, सिधै त्यत्तिकै पाइन्छ। समस्या माइन्डमा नआउने, लेख्ने बेला नआउने, त्यति मात्रै समस्या हो। त्यो सबभन्दा डेन्जर समस्या चाहिँ त्यो। यसो हेर्दा पढाउँदाखेरि बुझे जस्तो लाग्छ, 5 मिनटमा, 8 मिनटमा, 10 मिनटमा त्यसलाई कसरी लेख्ने भनेर चाहिँ समस्या। क्वेसनलाई अलिक ट्विस्ट गर्दाखेरि लेख्न नसक्ने समस्या। अब मैले यहाँ धेरै समस्या चाहिँ कहाँनिर देखेँ भने, एक तपाईँले विषयवस्तु अध्ययन गर्ने विषय के हो भन्ने कुरा छनौट गर्न समस्या, अर्को यो मार्केटका टक्सिक मटेरियलले पनि तपाईँलाई सिद्ध्याइछ। अब यहाँ हुँदा हुँदा तपाईँको निचोड पाटा के लेख्ने, त्यसको सुरुवात के लेख्ने भनेर एउटा मैले त्यहाँ पुरै बन्डल अनलाइनतिर देखिरहेको थिएँ। सबैले त्यही लेख्ने, पास चाहिँ को हो नि त? सामाजिक सञ्जालमा गएको मटेरियल त्यो हरेक मान्छे बेठा पुग्छ भनेर हामीले एजुम गर्छौँ। हरेक मान्छेले त्यही लेखेपछि पास चाहिँ को? यहाँ मौलिकताको नम्बर हुन्छ। हरेक मौलिकपनलाई बढी जोड दिनुहोस्, मौलिकतालाई ग्राह्यता दिनेछ, त्यसको नम्बरै छुट्टै छ कि सेक्सनमा हो। त्यो पढ्न नआउने भने होइन, त्यो मटेरियल उहाँहरूले लेखा मटेरियल गलत भने पनि होइन, एकदम नै अब्बल होला। तर तपाईँलाई चाहिँ अहिले के लाग्छ भन्दा मैले मात्रै सिकेँ, अर्काले मात्रै सिकेँ भन्ने हुन्छ। त्यो टिचरका नोट पढ मात्रै पढेर त्यो बुकहरू पढ्दा रिजल्ट नआउने कारण त्यहाँनिर हो। तपाईँ नजानेर नलेखेर होइन, तपाईँमा भएको क्षमता त्यहाँ देखिएन। त्यहाँ मेरो क्षमता तपाईँले त्यहाँ देखाउनु भयो, अर्काले नि मेरै क्षमता देखाउँछ, अर्काले नि मेरै क्षमता देखाउँछ। त्यसरी त्यसले चाहिँ तपाईँको चाहिँ त्यो रिटर्नमा चाहिँ एउटा चाहिँ मौलिकता दिएन, अरूको भन्दा फरकपन दिएन। अनि अब कुन मोडमा जाँचकीको सबै कापी हेर्दा सबैमा आइन्छ उस्तै, त्यो चाहिँ सीमान्त उपयोगिताको रासको नियम त्यहाँ लाग्ने भयो, जहाँ पनि हुने भयो। यसर्थ तपाईँहरूले सबभन्दा पहिला के गर्नु पर्यो भने हरेक विषयवस्तु लेखेरै अभ्यास गर्नु पर्यो पहिला।
संसारमा मेहनत र अभ्यास जति ठुलो कुरो केही पनि छैन। यति कुरा बुझ्नु पर्यो पहिला। कसैले जादु गराइदिन्छ भन्ने कुरा भ्रमबाट मुक्त हुनु पर्यो। कसैका मटेरियल यति नै पढे पुग्छ, यति नै लेख्ने हो, यसो लेख्ने हो, त्योबाट पनि भ्रमबाट मुक्त हुनु पर्यो। किनकि हामीले भने जस्ता क्वेसन जान्छ, त्यही क्वेसन आउँदैन। त्यही क्वेसन आए पनि अरू क्वेसन त्यहाँ जोडेर ट्विस्ट गरेर आउँछ। अनि निष्कर्ष लेख्न तपाईँले त्यो क्वेसन पढेर सिक्नु पर्यो, क्वेसन हेरेर आफैले लेख्न सक्ने बन्नु पर्यो। अब मैले लेख्दै निष्कर्ष त एउटा क्वेसनको लागि निष्कर्ष हुन्छ होला, त्यो क्वेसनमा अर्को ट्विस्ट गरेर सोध्दै हुन्छ। अब निष्कर्ष के लेख्ने, सुरुवात कसरी जाने, त्यो त हरेक क्वेसनले माया हुन्छ नि त, हरेक क्वेसनले फरक तरिकाले गरे हुन्छ। त्यो तपाईँले आफूले डेभलप गर्नु पर्यो। त्यो लेखेर मात्रै डेभलप हुन्छ, तपाईँले पढेर त्यो ज्ञान लिएर मात्रै डेभलप हुन्छ। त्यस कारणले यो मौलिकता डेभलप गर्नका लागि, यो मौलिकता डेभलप गर्नका लागि तपाईँलाई ज्ञान त चाहियो चाहियो, कुनै पनि विषयवस्तुको ज्ञान त चाहियो चाहियो। त्यो ज्ञानलाई चाहिँ तपाईँले त्यो प्रस्तुत गर्ने कला पनि चाहियो। तपाईँको ज्ञानलाई प्रस्तुत गर्ने कला पनि चाहियो। त्यही वस्तुलाई कसरी मिठास तरिकाले एक्सप्रेस गर्ने भन्ने कुरा हुनु पर्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यही कुरालाई कलात्मक रूपमा चाहिँ हामीले एक्सप्रेस गर्दा त्यसको चाहिँ मिठास हुन्छ कि। तपाईँहरू गीत सुन्नु न होइन, गीतका चाहिँ लिरिक्सहरू पढ्नु कि, त्यो पढ्दा त केही जस्तो लाग्दैन। जब त्यहाँ सङ्गीत भरिन्छ, त्यहाँ गायकको त्यो जुन उनीहरूको साधना त्यहाँ पोखिन्छ, अनि त्यो गीतले जीवन त त्यो जीवन पाउँछ कि, अनि सुन्ने चाहिँ मन्त्रमुग्ध हुन्छ। हाम्रो रिटर्न पनि त्यही हो। रिटर्न पनि त्यो गीतमा लिरिक्स भरे जस्तो, के अरे त्यो चाहिँ त्यो गायकीको साधना भरे जस्तो, सङ्गीत भरे जस्तो हुनु पर्यो। त्यहाँ बाजा बजाउने भने त होइन, तर प्रेजेन्टेसन चाहिँ तपाईँले त्यो विषयवस्तुलाई कलात्मक रूपमा एक्सप्रेस गर्न सक्नु पर्यो। कुन वस्तुलाई कहाँ राख्ने, कुन कुरालाई कहाँ हाइलाइट गर्ने, कुन कुरालाई चाहिँ स्किप गराइदिने, त्यो चाहिँ हाम्रो रिटर्नबाट डेभलप हुनु पर्यो। मान्छे सम्झनु न, मान्छेलाई राम्रो हुन्छ होइन, मान्छेले यो अनुहारमा, यति अनुहारमा कति पोत्या हुन्छन्, यहाँ त क्रिम लगाएको होला, आँखामा गाजल लगाएको होला, यहाँ टिको लगाएको होला, यहाँ लाली लगाएको होला, अब हामीले भए यहाँ दारी सारी सबै खौरिया होला। यही कुरालाई किन कलात्मक बनाएको भने त्यसलाई के थाहा छ भने यहाँ हेर्छ भन्ने थाहा छ, त्यही भएर यहाँ कलात्मक बनाएको। उसलाई यही पाटोमा यसले हेर्छ, यसलाई यहीँ चाहिँ म देखाएर चाहिँ यसलाई चाहिँ म आकर्षित गर्छु भनेर नै यहाँ पोत्या हो नि, यही कुरालाई राम्रो पारे हो, किनकि त्यो व्यक्तिलाई यहाँ हेर्छ भन्ने उसलाई अलरेडी थाहा छ। त्यस कारणले तपाईँ त्यही विषयवस्तुलाई कहाँनिर कसरी प्रस्तुत गर्ने भन्ने लाउनु त आँखामा गाजल हो नि होइन, त्यही आँखा लायो, यो आँखा डिलमा लायो भने कति राम्रो होला। त्यही गाजल चाहिँ यहाँतिर लाउनु थाल्यो भने त अलिकति माथिल्लोपट्टि लाग्यो, अलिक तलपट्टि लाग्यो भन्न थाल्यो भने त्यो के हुन्छ? लाली लाउने भने ओठमा लाउनु पऱ्यो लाली, अलिकति यता यो चाहिँ यो ओठमाथि लगाइदियो भने के हुन्छ? गालातिर धर्स्यो भने के हुन्छ? लागेको त त्यही पाटोमा लगाएको। कुन विषयवस्तुलाई कहाँ राख्ने भन्ने कुराले धेरै अर्थ राख्छ। अनि त्यो जाँचकीलाई देखाउनलाई उसले कहाँ के कुरामा चाहिँ उसलाई फोकस गराइदिने, के कुरा चाहिँ उसलाई त्यो चाहिँ विषयवस्तु नराखेर छिट्याइदिने, यो स्ट्राटेजी रणनीति युज गर्नु भएन भने रिटर्न पेपरमा तपाईँले थोरै समयमा सजिलै रिजल्ट प्राप्त गर्न गाह्रो हुन्छ। भनेपछि तपाईँको प्रस्तुतिकरण अब्बल हुनु पर्यो। त्यही सामान्य विषयवस्तुलाई गहन तरिकाले व्यक्त गर्न सकिने बनाइदिनु पर्यो कि। त्यही विषयवस्तुलाई नि हेर्दा सामान्य विषयवस्तु भए पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो त कला साधनाले, कलाले त्यसलाई चाहिँ एकदम अर्थपूर्ण बनाइदिनु पर्यो। अनि तपाईँको कापी चाहिँ सबभन्दा लास्टमा जाँचिन आउँदा, सबभन्दा स्ट्रिक्ट टाइपको जाँचकीले जाँच्दा, सबै खालको खालको नलेज सबभन्दा त्यो विषयवस्तुमा सबभन्दा अब्बल मान्छेको हातमा कापी पर्दा तपाईँ पास हुने चाहिँ हुनु पर्यो। भनेको मतलब तपाईँको चाहिँ लेखाइ कोहीसँग मिल्न भएन। संसारमा 8 अरब जति मान्छे छन्, 7-8 अरब मान्छे छन्, तर एउटा दुइटाको अनुहार मिल्ला होइन। कति त्यो अरबौँ अरबौँमा नि फरक फरक अनुहार हुँदा नि राम्रो त हुँदो रहेछ नि त। कति हामी हिरो भन्छौँ, हिरोनी भन्छौँ, कसैको अनुहार मिल्छ त?
त्यो हिरोनी राम्रै भने, अर्की पनि राम्रै भने। हरेक मान्छे आफैमा उत्कृष्ट हुन्छ, उत्कृष्ट हुन सक्छ, सकिने भन्ने कुरा हुँदैन। मात्रै के गर्न भएन भन्दा नकल गर्न भएन। तपाईँसँग हरेक मान्छेसँग एक्स्ट्रा क्षमता छ, अर्कोसँग कपी गर्न थालेपछि चाहिँ त्यो भद्दा हुन थाल्छ। त्यस कारणले रिटर्नमा यहाँ मैले आफूले पढाउने विषयमा चाहिँ म तपाईँलाई के भन्छु भने यहाँ ओपन क्वेसन सोध्न पाइन्छ, ओपन छलफल। यहाँभन्दा अगाडि पनि हामी त्यही गराएको। त्यो विषयवस्तुमा तपाईँले जहाँ क्वेसन जहाँ ल्याएर सोध्दा नि पाइयो। मैले पनि तपाईँलाई सोध्छु, तपाईँले पनि उत्तर दिनु पर्यो। ओपन छलफल। यो रिटर्नमा चाहिने क्लास चाहिने भनेकै त्यसका लागि। अब मैले लेखाएको त्यो बच्चाले जस्तो त्यो हामी त्यो एक दुई कक्षामा पढ्दाखेरि क सार त भनेर क सार्ने, अब ख ग सार लेख्ने, अनि अर्काले त्यो सार्ने, त्यहाँ नोटमा छँदैछ आउँछ, ती बकवास कुरा हो। नोट तपाईँले नै बनाउने हो, नोट तपाईँले नै बनाउने हो। तर यहाँ त तपाईँले त्यो कसरी लेख्ने एउटा शैली सिक्ने हो। त्यो शैली सिकेर तपाईँले आफैले लेख्ने हो। आजको भोलि एकैचोटि बन्ने भन्ने होइन, त्यो बन्दा नि बन्दैन। तर खोज्नेले चाहिँ त्यही जादु खोजेर बसेका हुन्छन्। अनि मार्केटमा नि यति पढाइ पुग्छ, यहाँभन्दा बाहिर जाँदैन, जहाँ जहाँ त्यो आउँदैन त्यस्तो आउँदैन, अनि कुन चाहिँलाई गएर न्याक्नु छ त्यो भने जम्मा चिप्ल्याउने कुरा। तपाईँ एज अ परीक्षार्थीले तपाईँलाई नआउने भन्ने एउटा टपिकको एउटा विषयवस्तु नै हुनु हुँदैन। तोकिएको समयमा अरूको भन्दा अब्बल लेख्न सकिने हुनुपर्छ। त्यो भएपछि तपाईँले यही पटक अहिले नै नाम निकाल्नुहुन्छ, त्यो त अफिसरमा गयो भने त्यही लेभलमा पुगिहाल्छ नि। त्यो रिटर्न डेभलप नगरिकन हुँदैन। एकचोटि संयोग पर्ला, एउटा क्वेसनमा संयोग पर्ला, यत्तिकै क्वेसनमा 17वटा, थर्ड पेपरमा त्यो 17वटा, 34-40वटा क्वेसनमा संयोग पर्ने हुँदैन। पढ्नै पर्छ, जान्नै पर्छ, अब्बल हुनै पर्छ। अब हामीले यहाँ क्लासमा गर्दा चाहिँ त्यो विषयवस्तुमा तपाईँले यहाँ सिकाएको विषयवस्तुको आन्सर कुनै बुकमा पाउनु हुने छैन। यहाँ फरक तरिकाले सिकाइन्छ। तपाईँले ओपन क्वेसन ल्याउनु पाउनुहुन्छ, त्यो म अनम्युट गरिदिन्छु, हात उठाउने सोधिहाल्ने। अब त्यो त तपाईँको चाहिँ सम्झौता दोहोरो हुन्छ, तपाईँले मात्रै सोध्ने त होइन होला नि त। पढाएपछि त मैले नि सोध्छु, मैले नि क्वेसन दिन्छु, अनि तपाईँले त्यहाँ बिगार्नुभयो भने त्यसलाई यसरी जानुहोस् भनेर म सच्याइदिन्छु। राम्रो भन्नुभयो भने अब एकदम राम्रो भएको त त्यसलाई त अझ प्रश्रय दिएर अझै राम्रो गर्नलाई प्रेरणा दिने, त्यसरी जानु पर्यो। भनेपछि के चाहिँ हुनु पर्यो भने बरु सुरुमै त्यसरी मिहिनेत गर्न सकिँदैन भने नपढ्नु, पढ्नका लागि मात्रै नपढ्नु। तपाईँलाई मैले के भनेको छु भने मैले तपाईँलाई यहाँ म यो पावर पोइन्टबाट हेरेर मैले पढाउँदैन मेरो विषयवस्तु, किनभने त्यो हेरेर पढाउनु थालेपछि अल्छी हुन्छ, एकचोटि बनाएपछि सधैँभरि त्यही हुन्छ, त्यहाँ छँदैछ नि भनौँ, यहाँ सुई सुई पढो, त्यो त जसले पनि पढिहाल्छ, मैले पनि तपाईँ आफैले पनि पढ्नुहुन्छ। तपाईँले मार्केटमा ती नोटहरू पनि जति पनि छँदैछ नि त्यो टेन्सन भएन। तर मात्रै के हो भने तपाईँले कसरी त्यो रिटर्नलाई डेभलप गर्ने भन्ने मात्रै यहाँ सिक्ने हो। अब मिहिनेत गर्न सकिँदैन, लेख्न सकिँदैन, क्वेसन ल्याएर मलाई सोध्न पनि सकिँदैन, मैले सोद्धा उत्तर दिन पनि सकिँदैन भने आराम त्यो किन खर्च गर्ने, किन यो त ठुलो लगानी भएको हुन्छ नि, समय गएको हुन्छ, पैसा गएको हुन्छ, तपाईँको हेर्नुहोस् जिन्दगीको सपना गएको हुन्छ। हेर्दा त सामान्य छ, तपाईँले अहिले हेर्दा त यो म पास भएँ कि भइनँ त्यो कुरा कहाँ हो र? तपाईँको बुवाको त्यहाँ सपना हुन्छ, तपाईँको कोही प्रेमिका भए त्यसको सपना होला, प्रेमी भए प्रेमीको सपना होला, एज अ होल सोसाइटीले तपाईँबाट चाहिँ अपेक्षा गरे होला, त्यो त लाखौँ मान्छेको चाहिँ फोकस हुन्छ। अब हामीलाई त्यसरी त्यो फिलै हुँदैन। त्यस कारणले त्यो मिहिनेत गर्न सकिँदैन, अहिले पास गर्न सकिँदैन, हुन्छ कि हुँदैन जस्तो लाग्छ भने घरमा सुत्नै नपर्ने, त्यो हुँदै नहुने कुरा लाग्नु नै हुँदैन। अहिले नै गर्ने, अहिले मैले जसरी नै गर्ने, म मिहिनेत गर्न सक्छु, यो पटक म जसरी पनि नाम निकाल्ने हो, मैले नाम निकाल्नै पर्छ, लागेपछि बरु पछि छोडिदिउँला, त्यो एउटातिर जाने, त्यो कुरा पहिल्यै एउटा चाहिँ फ्रेमवर्कमा चाहिँ माइन्डसेटमा जाने। त्यो पछि म पनि यो चाहिँ मैले आफूले पढाउने विषयवस्तुमा नहेरिकन आउने भएपछि धेरै पढ्नुपर्छ, धेरै खोज गर्नुपर्छ, धेरैतिर हेर्नुपर्छ, त्यसले गर्दाखेरि अनि तपाईँहरूलाई सिकाउन सकिन्छ। नत्र त एकचोटि बनायो त्यही ल्यायो सर र पढ्ने हो। अब अहिलेको कालमा के चाहिँ गाह्रो छ र, त्यो 2 मिनटमा सबै आइहाल्छ त्यो। तर के चाहिँ हो भने तपाईँले के क्वेसन ल्याउनुहुन्छ त मलाई थाहा हुँदैन, तपाईँले के क्वेसन ल्याएर सोध्नुहुन्छ त मलाई थाहा हुँदैन नि। त्यो टपिकमा कहाँबाट खोज्ने हो, के हो, के ल्याउने हो, त्यसको उत्तर दिनलाई त मैले धेरै पढ्नु पऱ्यो, त्यो विषयवस्तुमा धेरै जानकारी राख्नु पऱ्यो। अनि म पनि अलिक बढी क्रिएटिभ हुन्छु, अलिक बढी खोज्छौँ, रिसर्च गर्ने हुन्छ। अनि त्यो कुरा तपाईँहरूले पनि सोध्ने ओर्ने गर्दाखेरि त्यो दुइटै पाटोबाट चाहिँ हामी जान्छौँ। अब हामीले प्रस्तुत गर्दाखेरि तपाईँले हरेक स्ट्राटेजीको लागि तयार हुनु पर्यो। भनेपछि तपाईँले चाहिँ यो परिभाषाहरू, हरेक टपिकको परिभाषाहरू कम्तीमा त्यही विषयवस्तुको एक एक वाक्यमा, दुई वाक्यमा, तिन चार वाक्यमा लेख्न सक्ने हुनु पर्यो। एक वाक्यको लागि पनि तपाईँको डिफिनेसन रेडी हुनु पर्यो, दुई वाक्यको लागि पनि रेडी हुनु पर्यो, तिन चार वाक्यको लागि पनि त्यो टपिकबाट सोद्धाखेरि रेडी हुनु पर्यो, जुनसुकैको लागि पनि। यो अनि हरेक वस्तुको यसमा उदाहरणहरू तपाईँ हरेक टपिकको लागि उदाहरणहरू तपाईँलाई अनिवार्य चाहियो। यो उदाहरणहरू अनिवार्य चाहियो। त्यो विषयवस्तुसँग सम्बन्धित तथ्याङ्कहरू, तथ्य तथ्याङ्क, त्यो विषयवस्तुसँग सम्बन्धित तथ्य तथ्याङ्क, त्यो विषयवस्तुप्रति तपाईँको धारणा, कन्सेप्ट, यो पोजिटिभ कन्सेप्ट, नेगेटिभ कन्सेप्ट अथवा यस्तो हुनुपर्छ भन्ने तपाईँको एउटा सुझाव, धारणा, तपाईँको कन्सेप्ट चाहिँ धेरैवटा कुराहरू पर्छ यो भित्र। त्यो कन्सेप्टहरू तपाईँले त्यसमा राख्न सक्नु पर्यो। प्लस त्यो विषयवस्तुमा तपाईँका यो प्रस्तुतिकरणमा तपाईँको चित्रबाट हुन्छ कि सङ्केतहरूबाट हुन्छ कि तालिकाबाट हुन्छ कि चार्टहरूबाट हुन्छ कि, अनि यो पोइन्टमा लेख्ने, पोइन्टमा एक्सप्रेस गरेर हुन्छ कि, यो कुराहरू चाहिँ हरेक टपिकको लागि तपाईँले आफूले डेभलप गर्नु पर्यो। हरेक टपिकको लागि डेभलप गर्नु पर्यो। अनि मात्रै त्यो क्वेसन जसरी सोधे पनि थोरै समयमा पनि, अनि त्यसलाई चाहिँ हामीले चाहिँ तिन चार क्वेसन टुक्रा जोडेर आए पनि, कण्ठ नपारेकै विषयवस्तु, सुन्दै नसुने विषयवस्तु आए पनि एक्सप्रेस गर्न सकिन्छ, त्यसलाई प्रस्तुत गर्न सकिन्छ। त्यहाँ सेन्टेन्सहरू दोहोरिँदैनन्, अनावश्यक इन्फर्मेसनहरू त्यहाँ भद्दा इन्फर्मेसनहरू पर्दैन। त्यो जाँचकले पढ्दाखेरि सर एकैचोटि उसलाई सहिलो हुने गरी उसलाई बगाइदिनुपर्छ। हाम्रो लागि चाहिँ जीवनको कुरा हुन्छ, उसको लागि चाहिँ 400-500 कुरा होला। एउटा कापी जाँदा त्यही 400-500 नै पाउला उसले। त्यो 400-500का लागि उसले मर्यादा गरेर बस्दैन, उसलाई त को मान्छे के मतलब छ। त्यो मान्छेलाई त्यस्तो विषयवस्तुलाई हामीले त्यसलाई चाहिँ कन्भिन्स गरेर, अनि हामीलाई त जागिर चाहियो, हामीलाई जागिर आवश्यक हो, त्यो चाहिँ तत्काल प्राप्त गर्ने एउटा लेभलमा पुग्नुपर्ने चाहिँ हामीले पुग्नुपर्छ। अब तपाईँहरूको यो चाहिँ सामाजिक अध्ययन अन्तर्गत तपाईँहरूले ऊ पढिसक्यो भन्नुभयो होइन, के अरे यो हावापानी, यो भूगोल सम्बन्धी यो सबै पढिसक्नु भयो होइन? त्यो केही बाँकी छ र छैन नि त, वनस्पतिहरू, हावापानीहरू, यो राजनीतिक भूगोलहरू, भौतिक भूगोलहरू सबै सक्यो होइन? हिजो अस्ति पढ्ने साथीहरू त्यही त किन दोहोऱ्याउनु पर्यो होइन, नयाँलाई त अब सबै परिहाल्यो। अब यहाँ हेर्नुहोस् है, ल मानव एउटा उदाहरणलाई अब म एउटा सामान्य यहाँ हेर्नुहोस् है, एउटा टपिकलाई सम्पदा भन्ने, त्यो माथिको भूगोलभन्दा पछिको सम्पदा भन्ने टपिकबाट मैले सुरु गरेँ। सम्पदा एज अ होल जनरल सम्पदाभित्र के पर्छ? अब यहाँ हेर्नुहोस् है, सम्पदा, सम्पदा के हो?
उदाहरणको लागि, मैले एउटा उदाहरणको लागि तपाईँलाई बनाएँ। सम्पदा के हो? What is resource? परिभाषा यो सम्पदाभित्र होइन, सम्पदा के हो ल भन्नुहोस्। डिफिनेसन कसरी जाने हो? मैले तपाईँलाई भने के के भने, पहिला सम्पदा भनेको ती सम्पूर्ण वस्तुहरू, सिम्पल एउटा सम्पूर्ण वस्तुहरू जसको उपयोगिता हुन्छ मानव जीवनमा प्रयोग गरिन्छ। सबभन्दा पहिला चाहिँ तपाईँले सम्पदा भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा जसको युटिलिटी हुन्छ ती चाहिँ रिसोर्स हुन्, जेसुकै होस्, जसको उपयोगिता हुन्छ। अब त्यो एउटा सेन्टेन्समा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जसले तपाईँको चाहिँ मानव जीवनमा प्रयोग हुन्छ, मानव जीवनमा हाम्रो जीवनलाई, जीवन पद्धतिलाई, जीवनशैलीलाई सहज बनाउने यो जगतका जुनसुकै वस्तुहरू। एक त सबभन्दा महत्त्वपूर्ण त यो उपयोगिता हुन्छ, मानव जीवनमा प्रयोग गरिन्छ। त्योभन्दा पहिला त उपयोगिता भएपछि त प्रयोग गर्ने कुरा भयो त, यो यतापट्टिको भन्दा यो मेन कुरा चाहिँ यही नै हो। भनेपछि जुनसुकै वस्तु पनि हुनसक्छ त्यो। भनेपछि अब यो भित्र ती प्राकृतिक वस्तुहरू जसको आर्थिक, सांस्कृतिक लगायत बहुआयामिक, जो प्राकृतिक वस्तुहरू अथवा वस्तुहरू नै मात्रै भनौँ न, वस्तुहरू जसको आर्थिक, सामाजिक लगायत बहुआयामिक उपयोगिता हुन्छ, ती वस्तुहरू प्रकृतिमा उपलब्ध रहेका हुन्छन् भने केही चाहिँ ऐतिहासिक रूपमा विकसित हुन्छन्। अब हेर्नुहोस् है, भने सबभन्दा पहिला तपाईँले सम्पदा भने चाहिँ माइन्डमा सेट राख्ने बित्तिकै के रहेछ भन्दा पहिला उपयोगिता सिर्जना हुनुपर्दो रहेछ। त्यो उपयोगिताभित्र चाहिँ अब आर्थिक, सांस्कृतिक लगायतका बहुआयामिक भनेपछि तपाईँको मानव जीवनमा, हाम्रो यो चाहिँ पर्यावरणमा, वातावरण सबै खालका लागि यिनीहरू उपयोगी हुन्छन्। ती वस्तुहरू प्रकृतिमा उपलब्ध रहेका पनि हुन्छन् भने केही चाहिँ ऐतिहासिक रूपमा विकसित भएका हुन्छन्। जस्तै अब भनेपछि सम्पदाभित्र चाहिँ एउटा प्राकृतिक सम्पदा हुँदो रहेछ, प्राकृतिक सम्पदा। अर्को चाहिँ के हुँदो रहेछ त भन्दा सांस्कृतिक सम्पदा हुँदो रहेछ, सांस्कृतिक सम्पदा हो। ऐतिहासिक रूपमा विकसित गरिएका चाहिँ यी सांस्कृतिक भए, प्रकृतिमा पाइएका चाहिँ प्राकृतिक सम्पदा भए। भनेपछि नेपालको हाम्रो सम्पदाभित्र चाहिँ अब प्राकृतिक सम्पदा प्लस सांस्कृतिक सम्पदा यी सबै पर्ने भए हो। तपाईँका कम्पिटिटरले यो सांस्कृतिक सम्पदाका बारेमा उल्लेख गर्दैनन् कि यो सम्पदा मात्रै भन्दाखेरि। भनेपछि यो प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाको समग्रता चाहिँ सम्पदा रहेछ, उपयोगिता हुँदो रहेछ। त्यसलाई अब तपाईँले चाहिँ सम्भव गर्ने चाहिँ धेरै पढ्ने नै होइन। सम्पदा भन्ने बित्तिकै युटिलिटिज उपयोगी हुन्छन्, काम लाग्ने वस्तु जे सबै त्यसको त्यो सम्पदा भयो।
त्यो मानव जीवनमा आर्थिक रूपमा, सांस्कृतिक रूपमा, अन्य बहुआयामिक भने धेरै तरिकाले त्यसलाई युज गर्न सकिन्छ। ती सबै सम्पदा भए। त्यो त जम्मा ट्रान्सफर गर्ने त हो नि, होइन? चाहे हामीले यो मोबाइलमा हाल्ने चिप्स होस्, चाहे यो चाहिँ सिसा भन्नु, जे भन्नु पनि त त्यही सम्पदा यसैको बहुआयामिक उपयोग गरिएर हो। ती वस्तुहरू प्रकृतिमा उपलब्ध रहेका हुन्छन् भने केही चाहिँ ऐतिहासिक रूपमा विकसित हुन्छन्। अब कहिलेकाहीँ हामीलाई डिफिनेसन नआउन सक्छ, तपाईँलाई यो डिफिनेसन नआउन सक्छ। डिफिनेसन नआएको भने कसरी अब डिफिनेसन लेख्ने भनेपछि तपाईँको एउटा यो डिफिनेसन त यसरी हो, यो दुइटालाई अनि त्यो भित्र अब सम्पदा चाहिँ यो चाहिँ मुख्यतया प्राकृतिक र सांस्कृतिक सम्पदा दुई प्रकारले हामीले डिभाइड गर्न सक्छौँ। यो चाहिँ प्राकृतिक सम्पदाभित्र अब नवीकरणीय, अनवीकरणीय, त्यहाँभित्र हामी धेरैवटा युज गर्न सक्ने भयौँ। सांस्कृतिक सम्पदाभित्र पनि अब तपाईँको भन्नु न यो वास्तुकला, मूर्तिकला, चित्रकला, अब हाम्रो यो प्रथा परम्पराहरू जुन हुन्छ नि, संस्कृतिहरू, ती सबै हाम्रा सांस्कृतिक सम्पदा हुन्, सांस्कृतिक धरोहर हुन्। प्राकृतिक सम्पदाभित्र त प्रकृतिमा पाइने अब यो हावा, पानी, माटो, वन जङ्गल, खनिज, यी सबै सम्पदा भए। अब तपाईँलाई कहिलेकाहीँ यो डिफिनेसन आएन, जहाँ जहाँ छोड्ने कुरो त भएन भनेपछि तपाईँले कुनै पनि विषयवस्तुको डिफिनेसन एउटा त यो त लेखिहालियो भनेपछि अब केही पनि आएन भने तपाईँलाई सम्पदाको बारेमा लेख्न आयो भने सम्पदाको, अथवा मैले एउटा उदाहरणको लागि मात्रै यो भने हो, तपाईँ प्रकारबाटै चाहिँ डिफिनेसन हिट गरिदिनु, अरू केही पनि थाहा छैन तपाईँलाई। सम्पदा सुनिएको छ, वन सम्पदा सुनिएको, वन सम्पदा, जल सम्पदा, खनिज सम्पदा, भू सम्पदा, अब यो तपाईँको चाहिँ यो वायु सम्पदा, सांस्कृतिक सम्पदाको समग्रता नै अब यो चाहिँ सम्पदा हो। यो पनि आफैमा एउटा डेफिनेसन हो कि। अब भनेपछि तपाईँलाई सम्पदा भनेकै केही आएन भने तपाईँले जहिले पनि डेफिनेसनबाटै सम्पदा, जुनसुकै यो टपिकमा मात्रै मैले भनिरहेको थिएँ, तपाईँले जुनसुकै टपिकमा पनि डेफिनेसन लेख्दा अब एउटा ट्रिक सिक्नुभयो, के रहेछ त भन्दा प्रकारबाटै डेफिनेसन आउँदो रहेछ। वन सम्पदा, जल सम्पदा, खनिज सम्पदा, भू सम्पदा, वायु सम्पदा, सांस्कृतिक सम्पदाको समग्रता अथवा लगायतका सम्पूर्ण सम्पदाहरूको समग्रता नै सम्पदा हो। एउटा डेफिनेसन क्लियर हो। अब तपाईँलाई जैव विविधताको डेफिनेसन आएन, प्रकार चाहिँ आउँछ। पारिस्थितिक विविधता, प्रजातिगत विविधता, वंशानुगत विविधताको समग्रता नै जैव विविधता। प्रदूषणको डेफिनेसन आएन, वायु प्रदूषण थाहा छ, जल प्रदूषण थाहा छ, भू प्रदूषण थाहा छ, रासायनिक विकिरण प्रदूषण सबै थाहा छ, त्यसको समग्रता नै प्रदूषण हो। भनेपछि एउटा डेफिनेसन त फेरि यतिले मात्रै पुग्छ मैले भनिरहेको छैन। कहिलेकाहीँ हामीलाई सम्पदाको मात्रै 5 नम्बरमा लेख्न आउँदाखेरि डेफिनेसन त अहिले म दुई तिनवटा दिइसकेँ, प्लस यो पनि एउटा डेफिनेसन हुन्छ। अब त्यहाँ प्रकार सोद्धा नि तपाईँलाई टेन्सन भएन, त्यो क्वेसनमा तपाईँलाई डेफिनेसनै पनि समस्या भएन। जुनसुकै टपिकमा पनि यो एकदम इम्पोर्टेन्ट एउटा स्ट्राटेजी हो र डेफिनेसन लेख्न सकिन्छ, त्यो गल्ती कहिले पनि हुँदैन, त्यो पनि तपाईँ ढुक्क हुनुहोस्। अब यो सम्पदा तपाईँले बुझिहाल्नु। अब सम्पदा भनेको त तपाईँले भन्नु, नेपालमा भएका सम्पदाहरू के हुन् त? नेपालमा भएका सम्पदाहरू के के हुन्? प्राकृतिक सम्पदाहरू, नेपालका प्राकृतिक सम्पदाहरू, प्राकृतिक सम्पदाहरू। ल, यो प्रश्न यो 5 नम्बरमा अथवा 10 नम्बरमा, 5 अङ्क के के हुन् भनौँ। अब यो क्वेसनलाई कसरी डिल गर्ने भनेपछि यहाँ तपाईँले यो क्वेसनमा हरेक क्वेसनमा हावताले आन्सर लेख्न थाल्ने। पहिला नेपालको बुझ्नु पर्यो, अनि त्यो प्राकृतिक सम्पदाहरू, सम्पदा मात्रै होइन प्राकृतिक नेपाल, यो तिनवटा कुरा तपाईँले जोड्नु पर्यो। त्यो भित्र के के पर्छन् अनि उल्लेख गर्नु पर्यो। ल भन्नुहोस् के हो त? पहिला नम्बरमा यसरी बुझ्नु पर्यो, सम्पदाको पहिला डेफिनेसन लेख्नु पर्यो। यी सम्पूर्ण वस्तुहरू जसको उपयोगिता हुन्छ, प्रयोग हुन्छ, उपयोग हुन्छ, आवश्यक हुन्छ, त्यो प्राकृतिक रूपमा उपलब्ध प्रकृतिको वरदान स्वरूप मानव जीवनको लागि उपयोगी सम्पूर्ण वस्तुहरू नै प्राकृतिक सम्पदा हुन्, प्राकृतिक सम्पदा हुन्। अब नेपाल जोड्नु पर्यो। नेपाल प्राकृतिक रूपले भौगोलिक विषमता भएको हुनाले यहाँ प्राप्त प्राकृतिक सम्पदाहरूमा पनि विविधता पाइन्छ। प्राकृतिक सम्पदाको दृष्टिकोणबाट, सम्पदाको आधारमा नेपाल धनी देश हो, धनी देश हो। यो नेपालको कुरा यहाँ जोडियो। पहिला त प्राकृतिक सम्पदा के होस्, पहिला सम्पदादेखि जोडियो। अब नेपालमा पाइने प्राकृतिक सम्पदाहरू, प्राकृतिक सम्पदाहरू अब तपाईँले लेख्नु भनेपछि त्यत्तिकै यो भनेर जाने होइन। पहिला सम्पदा के हो, प्राकृतिक सम्पदा के हो, अनि नेपालमा के हो, त्यो जोडेपछि अनि बल्ल यो प्रश्नले नेपाल सोधेको छ, प्राकृतिक सम्पदा सोधेको छ, त्यत्तिकै उसमा जाने होइन। अब यसलाई छुट्याउन सकिने हो। अब यसलाई हामीले अब त्यो 2 नम्बर 3 नम्बरमा क्वेसन सोद्धा सबै लेख्दा भन्नु भ्याइँदैन। यही कुरामा लेख्दाखेरि यसलाई छुट्याउँदाखेरि अब यसलाई प्याराफ्रेज गर्न सिक्ने, मैले जे लेखेँ त्यही बनाउनु पर्छ भन्ने भएन। उपयोगिता भएका प्रकृतिमा पाइने सम्पूर्ण वस्तुहरू प्राकृतिक सम्पदा हुन्। यसलाई प्याराफ्रेज गर्ने है, कति नम्बरमा आउँछ यही कुरालाई। प्राकृतिक सम्पदा हुन्।
नेपाल भौगोलिक विविधताको कारणले, नेपाल भौगोलिक विविधताको कारणले प्राकृतिक सम्पदाको दृष्टिकोणबाट सम्पन्न मुलुक हो, सम्पन्न मुलुक हो अथवा धनी मुलुक हो। सकियो, प्याराफ्रेज गर्ने। यति ठुलो लामो कुराले यतिमा लेखिदिने, हामीलाई 2 नम्बर 3 नम्बरमा लेख्न आउन पनि सक्छ, 10 नम्बरमा पुर्याउनु पर्ने हुनसक्छ। त्यही कुरालाई कसरी चाहिँ एक्सपान्ड गर्ने, त्यो त रबर जस्तो त अनि लेखाइ त कुरो चाहिँ त्यही रबर हो, आवश्यकता अनुसार तन्काइदिने, होइन भने थोरै ठाउँमा पनि त्यसलाई अटाइदिने। त्यो गर्न सकिएन भने रिटर्न त तपाईँको त्यो नोट सोट पढ्ने भन्ने नि होइन, यसलाई अर्को तरिकाले प्याराफ्रेज गरेर नि जान्ने। अब यो भित्र सम्पदाहरू, नेपालभित्र प्राकृतिक पाइने सम्पदा, अब यति मात्रै लेखेर अब नेपालमा पाइने प्राकृतिक सम्पदाहरूको नाम लेखिदिन थाले पनि भयो। अब 5 नम्बर आयो भने यो माथिको लेखेर त्यो लेखिदिन थाल्ने, 10 नम्बरमा आयो भने यही कुरालाई मात्रै एक्सपान्ड गर्ने, 5 नम्बरमा छुट्टै, 3 नम्बरमा छुट्टै, प्रश्न पछि छुट्टै पढ्ने नै होइन, जे जे सोधे नि त्यही भित्र हिट गर्ने। अहिले पछि त्यो सम्पदाभित्रको एउटामा छिर्नु पऱ्यो भने यति मात्रै लेखेर छिरिहाल्ने त्यहाँ। यो चाहिँ जहाँ पनि आवश्यक हुन्छ कि। अब यो चाहिँ यो अहिले त प्राकृतिक सम्पदाभित्र मात्रै हो, यो त होल सोधेको नि त यसमा त। भोलि पर्सि त वन सम्पदाभित्र छिर्नु पर्ला, जल सम्पदाभित्र छिर्नु पर्ला, खनिज सम्पदाभित्र छिर्नु पर्ला। त्यो भित्र छिर्दा नि यो चाहिँ तपाईँको जेलाई पनि चाहियो, जेसुकैलाई पनि। नम्बर त आउँछ, थोरै आउँछ। डाइरेक्ट सम्पदाको लेख्दा नम्बर आउँछ, थोरै आउँछ। नम्बर धेर चाहिने, अरूलाई जित्ने कि नम्बर नआउने होइन। 3 नम्बर आउने ठाउँ 2 नम्बर आउँछ, 2.5 आउँछ, पर्याप्त भयो त। तपाईँले नम्बर कति पाउनुभयोसँग सवाल हो कि नम्बर नआउने, त्यो लेख्दा गल्ती हुने, सामाजिक विज्ञानमा मैले भनेकै ठिक हुने, अर्काले भने बेठिक हुने भन्ने होइन। सामाजिक यो जुन राइटिङमा त्यो अब्जेक्टिभ क्वेसन जस्तो हार्ड एन्ड फास्ट रुल हुँदैन। मैले भनेकै राम्रो, अर्काले भनेकै बेठिक भन्ने होइन। अरूको भन्दा बेस्ट हुनु पर्यो, that's it. तपाईँ 1 नम्बरमा नाम निकाल्ने गरी पास हुन सक्नु पर्यो। त्यहाँ एउटा मात्रै पद माग्दाखेरि म पढ्छु भन्ने हुनु पर्यो। नम्बर नआउने भनेकै छैन मैले। सम्पदा मात्रै लेख्दा नम्बर आउँछ, तर थोरै आउँछ। 3.5 आउने ठाउँ 3 आउँछ। अब 0.5 चाहियो नि त आफूलाई, कहाँ ल्याउने त, कसले दिन्छ त हामीलाई? त्यो 0.1ले जाहिर हुने र नहुने हुन्छ। अब त्यस कारणले के गर्दा बेस्ट हुन्छ त्यो गर्ने हो। यो सामाजिक विज्ञानमा फेरि मैले भनेकै ठिक, अरूले भने बेठिक, अरूले भनेकै यहाँ समस्या कहाँनिर हो भने यहाँ भन्नेले नि मैले लेखाइदिएँ त्यसले पुग्छ भने हुन्छ, पत्याउनेले नि त्यो पत्याएर बसिदिए हुन्छ। दुइटै कुरा नपत्याउनुहोस्, मैले भनेकै नपत्याउनुहोस् है, मैले भनेकै ठिक भने होइन, मैले मभन्दा तपाईँ नै धेरै राम्रो, तपाईँले चाहिँ मैले भन्दा नि बढी लेख्न सक्नुहुन्छ, त्यो मात्रै बनाउन खोजेको हो। यसैलाई प्याराफ्रेज गरेर 4 चोटि किन आन्सर लेख्नु परेन नि। त्यो तपाईँले लेखेर तपाईँले लेख्दाखेरि अरूको भन्दा अब्बल हुन्छ भन्छ। अब नेपालमा पाइने प्राकृतिक सम्पदाहरू, अब यही कुरालाई अब हाइलाइट गरेर अहिले मैले तपाईँलाई भने, अब अहिले त हामीले फेसमा पोत्यौँ मात्रै, अब चाहिँ गाजल लाउने, लाली लाउने, अब यहाँतिर अलिक चम्काउने गर्ने हुन्छ नि, त्यो के भन्छ पाउडर साउडर दल्ने, अब चाहिँ त्यहाँनिर आउँछ। अब नेपालमा पाइने प्राकृतिक सम्पदा, नेपालमा पाइने प्राकृतिक सम्पदाहरू, त्यो अनावश्यक लेखेर टाइम किल गर्दैन अरे। अब यहाँ देखाइदिने, अब हाइलाइट चाहिँ यहाँनिर गरिदिने, किन हामी डेफिनेसन दिएर एउटा प्याराग्राफ लेखिसक्यौँ, नेपालमा पाइने प्राकृतिक सम्पदाहरू यहाँ लेख्ने। अब यसलाई कसरी विविधीकरण गरेर लेख्न सकिन्छ म यहाँ तपाईँलाई क्लियर पार्छु। यसलाई विविधीकरण गर्ने तरिका एउटा यो। अब कसैले एउटा यसरी लेख्दा, कसैले नेपालमा पाइने प्राकृतिक सम्पदा, यही यसैका लागि त क्लास लिनुपर्ने हो नि त, यो यसैको विविधताका लागि, नत्र त्यो बुकै पढ्न त त्यो बुको लेख्न त यहाँ आएर लेख्दा भने त्यो त बच्चालाई होमवर्क सार भने जस्तो गरेर त काम छैन। भनेपछि नेपालमा पाइने प्राकृतिक सम्पदाहरू, कसैले यसरी एक्सप्रेस गर्ला, नेपालमा पाइने प्राकृतिक सम्पदाहरू। कसैले यहाँ अर्को डल्लो बनाउला, कसैले यहाँ अर्को डल्लो बनाइदेला, कसैले यहाँ अर्को डल्लो बनाइदेला, यहाँ अर्को डल्लो बनाइदेला, यहाँ अर्को डल्लो बनाइदेला, कसैले यसरी लेख्ला। कसैले अब यही विषयवस्तुलाई नेपालमा पाइने प्राकृतिक सम्पदा भनेर यो प्राकृतिक सम्पदा लेख्दैला, प्राकृतिक सम्पदा 1 2 3 4 5 6 यसरी हाइलाइट गरिदेला। यसलाई 10 तरिकाले हामीले एक्सप्रेस गर्न सक्छौँ, चार्टबाट, त्यो भेन डायग्रामबाट, तालिकाबाट, जसरी पनि हामीले यसलाई एक्सप्रेस गर्न सक्छौँ। यही हुनुपर्छ भन्ने छैन, हरेक क्वेसनमा यो चाहिँ एक्सप्रेस गर्ने। अब नेपालमा पाइने प्राकृतिक सम्पदाहरू के के त भनेपछि यहाँ हेर्नुहोस् है, अब यहाँ नेपालमा पाइने प्राकृतिक सम्पदा, अब क्वेसन कति नम्बरमा माया छ भन्ने कुराले अब तपाईँको आन्सरलाई यसले चाहिँ उ गर्छ। अब एक वन सम्पदा, वन सम्पदा, जल सम्पदा, वन सम्पदा, जल सम्पदा, खनिज सम्पदा, अब भू सम्पदा, अब भू सम्पदा, यो पर्वतीय सम्पदा, अब जलवायु सम्पदा हो। अब तपाईँ अरूभन्दा फरक कहाँ भने तपाईँका साथीले यो वन सम्पदा लेख्छन्, जल सम्पदा पनि लेख्छन्, खनिज सम्पदा पनि लेख्छन्। तपाईँका साथीले यो भू सम्पदा लेखिदिँदैन, पर्वतीय सम्पदा लेखिदिँदैन, जलवायु सम्पदा लेखिदिँदैन। तपाईँको बजारमा बुका गएर हेर्नुहोस्, यो दिएकै छैन। हो, त्यसका लागि तपाईँको रिटर्न चाहिँ अरूको भन्दा अब्बल हुनुपर्ने। तपाईँका प्रतिस्पर्धीले यो राम्रो वन सम्पदाको बारेमा लेखिदिन्छन्, जल सम्पदाको बारेमा लेखिदिन्छन्, खनिज सम्पदा लेखिदिन्छन्, तै विषयको यो भूसम्पदासम्म भ्याइदिएनन् अथवा त्यो के गर्ला, यिनीहरू त तिनीहरूले लेख्दैनन्। किनकि त्यसका लागि तपाईँको चाहिँ अब बजारका बुकाइ पनि दिएको छैन, नोटा पनि दिएको छैन, पढाउनेले पनि पढाएको छैन, त्यो पढाउनेले त्यो एनालाइसिस गरेर बुझ्दै बुझ्दैन। यहाँ कतिसम्म भने तपाईँको कतिपय चाहिँ त्यो गल्ती भन्ने र सही भन्ने पनि थाहा नपाइरहने हुन्छ कि। हो, यहाँनिर कसरी यो म तपाईँलाई त्यही भएर त तपाईँलाई मैले भने नि, क्लास लिनुपर्ने, क्लासले अरूको भन्दा फरक तपाईँलाई बनाउने, अनि क्लासमा नयाँ कुरा तपाईँलाई अहिले यहीँ भयो, तपाईँले एकदम जेन्युन प्रश्न गर्नु, कसरी भूसम्पदा र पर्वतीय सम्पदा फरक छ त भन्दा भूसम्पदा भन्ने बित्तिकै चाहिँ तपाईँको अब यहाँ तपाईँले अब डिफाइन गरेर त्यो जाँचकीलाई कन्भिन्स गर्ने, त्यो तपाईँले बुझे जस्तै जाँचकीले पनि त्यही बुझिरहेको हुन्छ। अब पर्वतीय सम्पदा भन्दा चाहिँ तपाईँको हिमालय पर्वत, महाभारत पर्वत, चुरे पर्वत, यो चाहिँ तपाईँको पर्वतीय सम्पदा हो। यो कुरा पर्वतीय सम्पदा हो। यो चाहिँ पर्वतीय सम्पदा चाहिँ नेपालमा पाइने, यो कुरा तपाईँको कतारमा पाइँदैन, बङ्गलादेशमा पाइँदैन नि, त्यहाँ हिमालय, महाभारत, चुरे त्यो त पाइँदैन त्यहाँ त, त्यो कतारमा पनि पाइँदैन, त्यो तपाईँको त्यो बहराइनतिर पनि पाइँदैन, त्यो अरू तपाईँको युरोपतिर पनि कति ठाउँ नपाइहाल्ला। भनेपछि त्यो त हाम्रो सम्पदा हो नि त। अब भू सम्पदा चाहिँ उपत्यका, यो भू सम्पदा चाहिँ उपत्यका, टार, टार, बेसी, हेर्नुहोस् है, यो उपत्यका भयो, टार भयो, बेसी भयो, कोचहरू भयो, अनि यो तराई, भित्री मधेस, हो, यो चाहिँ भू सम्पदा। अब योभन्दा यो पृथक भयो कि भएन? तपाईँ यो राख्ने बित्तिकै उपत्यका, टार, बेसी, खोज, तराई, अब भित्री मधेस भन्नुहोस् होइन, त्यो चाहिँ त्यो उच्च समस्थलीहरू भयो, अनि तपाईँको चाहिँ त्यो ठुल्ठुला मैदानहरू भए, चौरहरू भए, घाँसे मैदानहरू भए, पाटनहरू भए, विभिन्न जस्तो ढोर पाटन जस्ता यी पाटनहरू, खप्तड जस्ता ती पाटनहरू भए, अब पाटनहरू होइन, चरण क्षेत्रहरू, यो चाहिँ भूसम्पदा कि। अब तपाईँले जब सँगै इक्जाम्पल सहित पर्वतीय सम्पदा र भूसम्पदा त्यो जाँचकेले हेर्ने बित्तिकै ऊ एकैछिनमा कन्भिन्स भइसक्छ कि that's right, यही हो। अनि त्यहाँबाट तपाईँको के हुन्छ थाल्छ भने जब तपाईँ त्यो विषयवस्तुलाई अरूको भन्दा पृथक तरिकाले, अब जलवायु सम्पदा, अब जलवायु सम्पदा चाहिँ के अरे हाम्रो चाहिँ जलवायु सम्पदा भयो त भन्दा यो जलवायु चाहिँ अब उष्ण मनसुनी, तपाईँले नेपालमा जस्तो पाँच थरीको जलवायु कहाँ पाउनु? त्यो सम्पदा भयो नि त हाम्रो लागि। त्यो कतारमा, त्यो चाहिँ तपाईँको श्रीलङ्कामा, त्यो बङ्गलादेशमा, त्यो मालदिप्समा पाइन्छ त? पाइँदैन। पाँचै थरीको त उष्ण मनसुनी। अब न्यानो समशीतोष्ण, अब यो चाहिँ ठन्डा, लेकाली, यो टुन्ड्रा, जुन यो पाँच प्रकारको हाम्रो जुन हावा पाइन्छ, यो चाहिँ हाम्रो सम्पदा हो। त्यति थोरै एरियामा यस्ता जलवायुहरू प्राप्त गर्ने यो चाहिँ हाम्रो सम्पदा हो, त्यो अर्को राष्ट्रका लागि होइन। भनेपछि अब यी कुराहरू त तपाईँहरूले यो चाहिँ तपाईँले अरू तपाईँका ती कम्प्युटरले यो लेख्दैनन् कि, यो तपाईँलाई कति बेर लाग्छ, एउटा दुइटा छुटे पनि त तपाईँको अरूको भन्दा त बढी हुन्छ। भनेपछि अब यो खनिजमा तपाईँको चाहिँ अब फलाम, यो तपाईँको चाहिँ युरेनियम, कोइला, सिसा, तामा, यो त तपाईँ जति पनि थप्नुहुन्छ। अब जल सम्पदाभित्र तपाईँको चाहिँ नदी, ताल, यो चाहिँ तपाईँको हिमताल, हिम नदी, यो चाहिँ तपाईँको के भन्छ त्यो सिमसार, अनि यो चाहिँ जलचरहरू, जलीय वनस्पतिहरू। यो अब वन सम्पदामा चाहिँ तपाईँको वनस्पतिहरू, त्यहाँका चाहिँ तपाईँको बुट्यानहरू, जडीबुटीहरू, चराचुरुङ्गीहरू सबै कीटपतङ्गदेखि लिएर हो। अब यति राख्ने बित्तिकै चाहिँ सबै सर्लग आएन। अब यो भित्र चाहिँ अनि अब त्यो भित्र चाहिँ त्यो भित्र कसरी त्यसलाई एक्सप्लेन गर्ने, त्यही टपिक आउँदा त्यसको महत्त्व, त्यसको अब उपयोगिता, स्थिति कति छ। अच्छा, यो भनेपछि यसमा तपाईँहरूले अब यो नबुझे केही छ के रहेछ नि त नेपालमा पाइने प्राकृतिक सम्पदाहरू भन्ने बित्तिकै तपाईँको अब यो चाहिँ वन सम्पदा, जल सम्पदा, खनिज सम्पदा, भू सम्पदा, पर्वतीय जलवायु, वाइल्ड लाइफ यहाँ परिगयो नि, यी सम्पूर्ण वनस्पतिहरू, वन्य जन्तुहरू, चराचुरुङ्गीहरू, जडीबुटीहरू, किरा फट्याङ्ग्राहरू, कीट पतङ्गहरू आदि सबै वनका सबै। भनेपछि अब यहाँ कहाँनिर कन्फ्युजन भयो? अब यसका चाहिँ अब यो भित्र चाहिँ अब हामी जल सम्पदा अनि यसको बहुआयामिक उपयोग, त्यो भित्र के पर्छ, त्यसको डिफिनेसन कसरी लेख्ने, त्यसको स्थिति, त्यहाँ भएका समस्याहरू, त्यसलाई चाहिँ निराकरण गर्ने। अब यहाँ भित्र कति आउँछ आउँछ। अब अनि यहाँ छिरेपछि एउटा टपिक अर्को टपिक त सबै भ्याइदिइहाल्छ एकैछिन। पहिला तपाईँको ग्लिम्समा चाहिँ अब यो भित्र यो पर्छ भन्ने चाहिँ आइसक्नु पऱ्यो कि। अनि हरेक क्वेसनको आन्सर कण्ठ पारेर बुझेर खोजेर हुँदैन। र अरूको भन्दा मैले तपाईँलाई के भने यति मात्रै लेख्नेको नम्बर जति आउँछ तपाईँको यति लेख्नेको चाहिँ अरूभन्दा 0.5 एक नम्बर बढी आउँछ। त्यो 0.5 एक नम्बर बढ्दै बढ्दै गएर अनि तपाईँले जाइरहने। अरूको जति भएपछि त कामै लागेन नि। अब त्यसो कि त अलिकति अर्को टप्ने बित्तिकै त सिधै दिइहाल्छ। यो रिटर्न पेपरमा एकदमै सजिलो पनि छ, एकदम गाह्रो पनि छ। अलिकति स्ट्राटेजिकली गएर अलिकति फरक तरिकाले जान थाल्यो भने तपाईँको त्यही कुरालाई एकदम इजी तरिकाले कति बेर लाग्छ यो बुझ्नलाई। फर्स्ट पेपर भन्दा त कति सजिलो छ, कति सजिलो छ पढ्नु त। तर के हो भने हरेक क्वेसनको एन्सर पढ्न थालेपछि अथा कन्सेप्ट बुझेर एकचोटि बुझेको कुरा 10तिर हान्न सकेपछि चाहिँ सजिलो भयो। त्यसरी हामी जाने हो। अब भोलि त शनिबार त हुँदैन होला, पर्सि यसको म अझ थप यो यसको स्पेसिफाई डिफिनेसनहरू लेख्ने अनि त्यसलाई कसरी यसलाई एलाबोरेट गर्ने, सबैले सेम कसरी लेख्छन् त्यही भित्र नि त फरक आइहाल्छ नि। कन्टेन्ट नभई नलेज नभई त्यसलाई त सिक्नु पऱ्यो।
अब कसैले यहाँभित्र चाहिँ यो ठाउँमा पाइन्छ भनेर यसैमा 10 मैले भने नि, यसैलाई म 10 तरिकाले बनाइदिन सक्छु ल, फरक भन्नु। अब हिमाललाई पर्वतभित्र यसैलाई डिफाइन गर्न सकिँदैन, सैलुङ लेख्दैला कसैले, कसैले तपाईँको अब फुलचोकीदेखि लिएर सबै लेख्दैला, हिमालयभित्र त्यो हिमालका नाम लेख्दैला, यी सीमान्त हिमाल, भित्री हिमाल, त्यो सबै कति छ कति छैन लेख्छ शिवालिकभित्र। त्यही कुरालाई मैले भने नि, अर्को त कहाँबाट खोज्नुहुन्छ तपाईँले? तपाईँले के भन्नु पऱ्यो भने एज अ होल मान्छेको डान्स सम्झनु। तपाईँले कुनै पनि मान्छे नाचे कि जिउ हल्लाएको छ, कि हात चल्लाएको छ, कि खुट्टा चलाएको छ, कि जिउ मर्काएको छ, कि कसैको चाहिँ नाच हेरिरहेको जस्तो। अब म नाचेँ भने त कसले हेर्नु, कसैले नै हेर्दैन। त्यही त एउटा विषयवस्तुभित्र पढ्दैछ, जे क्वेसन सोध्यो नि त्यसलाई गर्न सक्ने भएपछि चाहिँ बल्ल पढाइ हुन्छ। नत्र त्यही क्वेसन यति भए पुग्छ, यतिभन्दा चाहिँदैन, तपाईँलाई यति नै आउने हो, अनि के आउने के आउने। अब समस्या कहाँनिर हुन्छ भन्नु भनेपछि त्यो आइक्यूहरूमा त्यति धेरै पढ्ने मात्रै एउटा चाहिँ वेमा जान्छ भनेपछि रिटर्नमा त झन् सहिलो होइन भने जुनसुकै टपिकमा नि हुन्छ। अब यो पर्सि अब म यसो यो त भर्खर आज सुरुवात हो, अब यसो पर्सि अझ बुझाएपछि क्लियर हुन्छ। तपाईँले त्यो अगाडिको त्यो हावापानी बुझिसकेपछि यिनीहरू त धेरै छिटो गइहाल्छ नि। यो तपाईँले वनस्पतिहरू पढिसक्नु भएको छ, हावापानी पढिसक्नु भएको छ, अब यसलाई त्यो धेरै जानै परेन। अब यसमा यही टपिकबाट कस्ता क्वेसन आउँछन् त्यो मात्रै डिल गर्ने त हो नि, किन नत्र अब यसको त डिफाइन गरेर बस्नु त परेन नि त। तपाईँले त्यहाँ के त्यहाँभित्र कति हुन्छ के हुन्छ सबै पढिसकेको नि त, यो त देशमै आइसक्यो। यहाँ त त्यही विषयवस्तुले ल्याएर यहाँ टच गर्दा त केही बेर लाग्दैन कि। त्यही भएर यो कस्तो छ भने यसमा पर्सि यो त सबै पढ्दै गएर आजको भोलि एउटै क्लासमा त तपाईँका मना के कुरा छ भन् त भन्ने जस्तो कुरो हो कि। यस्तै कुराले चाहिँ विद्यार्थी बिग्रिने हो। हरेक टपिकमा स्ट्राटेजी हुन्छ, हरेक टपिकमा चाहिँ सिक्दै जानुपर्छ, अनि मात्रै एउटा चाहिँ ऊ बन्छ कि। यो रिटर्न भनेको चाहिँ तपाईँलाई यो हेर यो भन्नु कि तपाईँ नाक भन्नुहुन्छ, यो भन्नु आँखा भन्नुहुन्छ, यो भन्नु मुख भन्नुहुन्छ, यो भन्नु छाती भन्नुहुन्छ, अनि यो पुरै भन्नु मान्छे भन्नुहुन्छ। मान्छे कहाँनिर छ? नासुको जाँच पनि त्यही हो, अफिसरको जाँच पनि त्यही हो। त्यो एउटा टपिकमा यो भनेर अब तपाईँलाई यो पुरै मैले नाक, योभन्दा नाक भनेको छ, योभन्दा आँखा भनेको छ, योभन्दा निधार भनेको छ, योभन्दा हात भनेको छ, तर यो पुरै देखाउँदा चाहिँ मान्छे भन्नुहुन्छ कि तपाईँले। अब यहाँ मान्छे कहाँनिर छ? त्यो सबैको समग्रता चाहिँ बल्ल मान्छे हुने हो नि त। हो, रिटर्नको पनि त्यही हो। यसमा के चाहिँ चाहिन्छ, कुन विषयमा के चाहिँ चाहिन्छ, त्यो विषयवस्तु भने पो यही चाहिन्छ भन्ने हुन्छ। यस्तै भएर मैले योभन्दा बढी चाहिँदैन। त्यो रेगुलरै क्लास हो पर्सि तपाईँहरूको नि। त्यो यो रेकर्ड भिडियो रेकर्ड पाइन्छ, न त कसरी कुन बेला घरमा पढ्नु नि। अब तपाईँले कहिलेकाहीँ अब मलाई यो अहिले भनेको कुरा चाहिँ सबै माइन्डमा त आउँदैन नि त। घरमा चाहिँ भ्याएका बेला यसो हेर्नलाई त्यसले रिकल गर्न त भिडियो चाहियो। मेरो टपिकमा चाहिँ तपाईँले ओपन छलफल, ओपन जे क्वेसन सोधे नि हुने, जहिले सोधे नि हुने, फेरि आज पढाएको 5 दिनपछि सोधे नि हुने, 1 महिनापछि सोधे नि हुने, आजको भोलि त्यो चाहिँदैन भन्ने हुँदैन। त्यसरी नै हरेक टपिकमा आउने हुन्छ, त्यसरी न त कसरी डेभलप हुन्छ। अब त्यो पर्सि उ गरौँला, अब आज यति। त्यहाँ अरू फेरि त माधव सरले भन्नुहुन्छ अरू सबै कुरा। मेरो काम चाहिँ यहाँ पढाउने, राम्रो पढाउने, नबुझे सिकाउने, त्यति हो। ल, त्यो पढाउने विषयवस्तुमा चाहिँ मलाई सोध्नु। तपाईँलाई भिडियो आउँछ, क्वेसन मजासँग दिइन्छ, तपाईँलाई लेख्न लाइन्छ, तपाईँलाई नै लगाउने हो कि। मेरो काम भनेको जम्मा रेगुलेसन गर्ने हो, रेगुलेट गर्ने हो। मैले राम्रो गराउँछु भन्ने होइन। तपाईँसँग त्यो अथाह क्षमताको खानी हुनुहुन्छ तपाईँ, त्यसलाई बाहिर निकालेर कापीमा पोख्ने मात्रै काम हो है। मैले भनेको सबै राम्रो भन्ने कुरा होइन, मलाई सबै आउँछ भन्ने कुरा नि होइन, म नै सर्वस्व सर्वा भन्ने नि होइन, अरूले भने बेठी भन्ने नि होइन। के चाहिँ सत्य हो भने तपाईँ आफैमा क्षमताको खानी हो, त्यति क्षमता छ, तपाईँले सक्नुहुन्छ, त्यही कुरालाई उजागर गरेर कापीमा पोख्न सक्ने बनाउने मात्रै हो। अरू त आफैले गर्नुपर्छ। हेर्नुहोस्, बोकेको कुकुरले सिकार मर्ने होइन, कुकुर त दौडाउनु पर्यो मात्रै त कुकुरलाई तालिम दिने हो, त्यसलाई चाहिँ अभ्यास गराउने हो, अब्बल बनाउने हो, अनि गएर सिकार गर्छ भन्ने त्यो चाहिँ अनुमान गर्ने।
ल सब आज सबैलाई नमस्कार। अब पर्सि सन्डे पनि आउनु न, अनि यो अनि तपाईँलाई त्यो पनि ठिक लाग्यो भने बल्ल भर्ना गर्नु। पर्सि पनि फ्री गरौँला आइतबार पनि। यो पढे टपिक चाहिँ क्लियर बनाएको छ। ल पर्सि पनि सबै आउनु, ल पर्सि पनि फ्री गराएर यो टपिक चाहिँ फेरि पछि पढ्न नआयो नि यो टपिक त क्लियर हुन्छ नि सधैँभरिलाई है। त्यही भएर आज यति, पर्सि चाहिँ सबै आउनु होला, पर्सि नै फ्री नै गर्ने हो। ल पर्सि नै आउनु, अनि ठिक लाग्यो भर्ना आउनु, ठिकै नलागे त के भन्नु होइन।
हस्, thank you हजुर।
ल
हस्, हुन्छ हजुर, thank you sir.
हस् हजुर।
Okay, thank you very much गुरुदेवलाई धन्यवाद र यहाँहरू सबै साथीहरूलाई पनि धन्यवाद। अब हामीले यो क्लासको समय बिहान थोरै परिवर्तन हुन्छ। बिहान 6:30 बजे क्लास हामी 7 बजेबाट गर्छौँ। भोलि शनिबार हाम्रो क्लास हुँदैन। भोलि शनिबार चाहिँ साप्ताहिक नमुना परीक्षा र यसको फिडब्याक क्लासहरू हुन्छ। र नायब सुब्बा पदको दोस्रो पत्रको, दोस्रो तेस्रो पत्रको इक्जाम र त्यसको फिडब्याक क्लासहरू भन्यो भनेको शुक्रबार इक्जाम हुन्छ, शनिबार फिडब्याक क्लास हुन्छ। भोलि बिहान हामी त्यसको फिडब्याक क्लास गर्नेछौँ। बिहान 7 बजे स्टुडियोबाट फिडब्याक क्लास हुनेछ। आज इक्जाम हुन्छ दोस्रो पत्रको र तपाईँ इच्छुक विद्यार्थी सहभागीहरू यदि काठमाडौँमा हुनुहुन्छ भने इक्जाम दिन आउन सक्नुहुन्छ। भौतिक परीक्षा नै हुन्छ र अनलाइन परीक्षा पनि हुन्छ। अनलाइनमा पढ्दै गर्नुभएका विद्यार्थी सहभागीहरूको लागि तपाईँलाई प्रश्नपत्र हाम्रो भाइबर ग्रुपमा राखिन्छ र साथसाथै जो अलरेडी भर्ना भइसक्नु भएको छ उहाँहरूलाई हामी टेलिग्राम ग्रुपमा प्रश्न राख्ने गर्छौँ। उहाँले टेलिग्राम ग्रुपबाट पनि प्रश्न पाउनुहुन्छ। यो बेला यहाँलाई जानकारी गराएँ। र त्यसपछि जो जो साथीहरू तपाईँहरू काठमाडौँ बाहिर हुनुहुन्छ उहाँहरूले इक्जाम अनलाइनबाट दिन सक्नुहुन्छ। त्यो इक्जाम दिइसकेपछि फिडब्याक क्लास शनिबार बिहान 7 बजे त्यसको फिडब्याक क्लासहरू हुन्छ र भोलि बिहान 7 बजे फिडब्याक क्लास हुनेछ। यो अहिलेकै जुम आइडी र पासवर्ड मार्फत यहाँहरूको क्लास हुनेछ। र तपाईँहरू जो अहिले फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी गराउँ कि तपाईँहरूले जुमको आइडी र पासवर्ड चाहिँ हामीले हुने रेगुलर हुने क्लासको जुमको आइडी र पासवर्ड 9851155556 र यसै गरी पासकोड सेडेप@name जुन तपाईँहरूको फेसबुक पेजमा पनि हामी राखेका छौँ। तपाईँले आइतबार पनि यसरी नै निःशुल्क क्लास लिन पाउनुहुन्छ र त्यसपछि अर्को पनि दिनबाट भने तपाईँहरूलाई यो सशुल्क हुन्छ। त्यसपछि फेरि पुनः त्यसो भएको हुँदा यहाँहरूले यसै आइडी र पासवर्ड मार्फत क्लास जोइन गर्नुहोला सन्डेका लागि भनेर आग्रह गरेँ। सन्डे ठिक बिहान 7 बजीबाट क्लास हुन्छ 9851155556, साथसाथै पासकोड तपाईँहरूले सेडेप@name यसरी तपाईँहरूले यो प्रयोग गरेर यहाँहरू यसैमा जोइन गर्न सक्नुहुन्छ सन्डेबाट है। तपाईँलाई यो एउटा जानकारी गराएँ। अब क्लासको बारेमा चाहिँ क्लास चाहिँ बिहान र बेलुका क्लास हुने हो र अनलाइन क्लास चाहिँ हाम्रो बिहान मात्रै छ। फिजिकल क्लास चाहिँ बिहान बेलुकै हुन्छ र त्यसपछि फर्स्ट फ्लोर क्लास चाहिँ बेलुकाको समयमा क्लास छ। अहिले हामीले बिहान सुरु गर्दै गरेको यो क्लासमा चाहिँ खण्ड क र ख चाहिँ आदरणीय कुमार तिमिल्सिना सरले यो क्लास पढाउनुहुनेछ, पहिलो खण्ड र दोस्रो खण्ड। र त्यसपछि हामी तेस्रो खण्डमा सेडेपमा जो नियमित रूपमा जो सरले पढाउनुहुन्छ भौतिक कक्षामा, उहाँहरूले नै तपाईँहरूलाई नियमित रूपमा तेस्रो खण्ड पढाउनुहुनेछ। यो क्लासको बारेमा जानकारी भयो। अब हामी भोलिबाट अब तपाईँहरूको यो क्लास त कन्टिन्यू हुन्छ। भोलिदेखि यहाँको क्लास चाहिँ अब हामी भोलि शनिबार त साप्ताहिक रूपमा हुने नमुना परीक्षा अघि पनि भनिसकेँ मैले। र अब भोलिबाट हुने क्लास कसरी हुन्छ भन्दाखेरि यहाँले यो क्लास चाहिँ हुने जब अनलाइन क्लास हो बिहान 7 बजी समय भने यहाँले दैनिक रूपमा 1 घन्टा क्लास हुन्छ। र मैले अघि पनि भने कि स्रोत व्यक्तिको रूपमा आदरणीय कुमार सरले पहिलो खण्ड र दोस्रो खण्ड पढाउनु हुनेछ र त्यसपछि तेस्रो खण्डमा सेडेपमा नियमित रूपमा अध्ययन पढाइरहनु हुने हाम्रो आदरणीय सरहरूले क्लास लिनुहुनेछ। र त्यसपछि साप्ताहिक नमुना परीक्षा र फिडब्याक क्लास रेकर्डेड भिडियो पाउनुहुनेछ। र तपाईँहरूले जो जसले भर्ना गर्नुभएको छ उहाँहरूले हाम्रो सेडेपको टेक्स्ट बुक पाउनुहुन्छ, किताब पाउनुहुन्छ। यसरी यहाँले क्लासहरू जोइन गर्न सक्नुहुन्छ। र फी स्ट्रक्चर कति भन्नुभएको छ, फी स्ट्रक्चरको बारेमा यहाँलाई म जानकारी गराउँ। र फी अहिले तपाईँहरूले यो क्लासमा क्लास करिब हामी 40 डेज क्लास गर्छौँ, 40 दिन क्लास हुन्छ। यहाँको 40देखि 45 दिनसम्म हाम्रो क्लास हुन्छ यो क्लासको अवधि। र फी चाहिँ तपाईँहरू जो अहिले हामी कहाँ यो सेकेन्ड फ्लोरको फी चाहिँ है, फी जम्मा 6000 फी छ। जो हामी कहाँ पढ्नुभएको छ भनेको 6000 फी छ। जो हामी कहाँ अहिले पढिरहनु भएको छ अथवा जो पुरानो विद्यार्थी हुनुहुन्छ, ओल्ड स्टुडेन्ट अथवा पढिरहनु भएको विद्यार्थीलाई भने तपाईँलाई 5500 फी लाग्छ, 5500 फी लाग्छ। यसरी यहाँले क्लासहरू यो लिन सक्नुहुन्छ। र अब अर्को कुरा चाहिँ तपाईँले पेमेन्ट गर्ने तरिकाको सन्दर्भमा कसरी पे गर्ने भनेर सोधिरहनु भएको थियो। पेमेन्ट गर्ने सन्दर्भमा चाहिँ यहाँहरूले हाम्रो ब्याङ्क अकाउन्टमा फी डिपोजिट गर्ने हो र ब्याङ्क अकाउन्टमा फी डिपोजिट गर्दा तपाईँहरूले आफूले पेमेन्ट गरेको भाउचर जुन हुन्छ त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ यहाँहरूले है, र त्यो अपलोड गरेर त्यहीँ पठाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला ब्याङ्कको अकाउन्टमा फी डिपोजिट गर्ने र त्यसपछि त्यसको स्क्रिनसट गर्ने र त्यो स्क्रिनसट तपाईँले हाम्रो वेबसाइट www.sedepnepal.com.np मा वेबसाइटमा लगइन गरेर तपाईँले त्यहाँ अनलाइन रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। अनलाइन रजिस्ट्रेसन गर्नुभयो भने अनि त्यति बेला तपाईँहरूलाई त्यहाँ तपाईँलाई पेमेन्ट गरेको भाउचर पनि अपलोड गर्ने ठाउँ छ, त्यसरी रजिस्ट्रेसन गर्नुपऱ्यो। अथवा ई सेवामा सेडेप नेपाल भनेर सर्च गर्नुभयो भने पनि ई सेवाबाट पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यो कुरो यहाँलाई अनुरोध गरेँ। ई सेवामा सेडेप नेपाल सर्च गर्नुभयो भने सेडेप नेपाल कमा पुतली सडक भन्ने आइहाल्छ। सेडेप लेख्ने बित्तिकै आफै आउँछ। ई सेवामा सर्च गर्ने त्यो पनि एउटा अप्सन। काठमाडौँमै हुनुहुन्छ भने हाम्रो अफिसमै आएर पनि भर्ना गर्न सकिन्छ, त्यो पनि एउटा अप्सन। यो तिनवटा विकल्प यहाँका लागि खुला हुन्छ। यसरी क्लासको बारेमा अनुरोध गरेँ र त्यसपछि यो यसलाई स्क्रिनसट गर्नुहोला, यो तपाईँलाई पेमेन्ट गर्न सजिलो हुन्छ। ब्याङ्क अकाउन्टमा फी डिपोजिट गर्ने, त्यसको स्क्रिनसट गर्ने, अनि वेबसाइटमा लगइन गरेर खोलेर वेबसाइटमा के गर्नु पर्यो, अनलाइन रजिस्ट्रेसन गर्नु पर्यो। यो प्रक्रिया यहाँहरूले अवलम्बन गर्नुपर्ने प्रक्रिया हो। र भोलि शनिबार क्लास हुँदैन। भोलि हाम्रो फर्स्ट फ्लोरको इक्जाम फिडब्याक क्लास, आज शुक्रबार बेलुका इक्जाम, अनि त्यसपछि भोलि त्यसको फिडब्याक क्लास हुन्छ। त्यो स्केड्युल हाम्रो फेसबुक पेजमा आउनेछ, भाइबर ग्रुपमा आउनेछ, हेर्नुहोला। र त्यसपछि अब यो यसबाट तपाईँलाई गाह्रो भएर क्युआर कोडबाट पेमेन्ट गर्न सजिलो हुन्छ भने यो क्युआर कोड एकचोटि हेर्नुहोस्। यो क्युआर कोड मार्फत तपाईँले पेमेन्ट गर्न पनि सक्नुहुन्छ है। हजुर, यो क्युआर कोड मार्फत पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई स्क्रिनसट गर्नुहोला। तर यतापट्टि हेर्नुहोस्, क्युआर कोडबाट पेमेन्ट गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो भने अनिवार्य पेमेन्ट गरिसकेपछि तपाईँले त्यहाँ रिमार्क्समा अनिवार्य आफ्नो नाम लेख्नुहोला है, नभए त्यो थाहा हुँदैन कसको भाउचर हो भने थाहा हुँदैन। रिमार्क्समा अनिवार्य आफ्नो नाम लेखेर क्युआर कोडबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गर्नुभयो पनि हुन्छ, क्युआर कोडबाट पेमेन्ट गर्दा हुन्छ र त्यसरी स्क्रिनसट गर्नुहोला। यो चाहिँ तपाईँलाई भर्ना हुने प्रक्रियाको लागि सहज गराए। अब तपाईँहरू जो अनलाइन क्लास पढ्नुहुन्छ उहाँले नियमित रूपमा भौतिक परीक्षा पनि दिन पाउने सुविधा हामीले उपलब्ध गराएका छौँ। तपाईँहरूले नियमित रूपमा साप्ताहिक रूपमा हुने नमुना परीक्षाहरू यहाँले भौतिक रूपमै आएर पनि दिन सक्नुहुन्छ है, फिजिकल नै आएर दिन सक्नुहुन्छ। यो बेहोरा यहाँहरू सम्पूर्ण साथीलाई जानकारी गराए। यसरी यहाँले गर्न सक्नुहुन्छ। पेमेन्ट गर्नको लागि सहज गर्नका लागि तपाईँलाई यो क्युआर कोड उपलब्ध गराइएको हो है। यति कुरा गरेँ। सेकेन्ड थर्ड पेपरको फिजिकल क्लासको फी जम्मा 14,000 फी लाग्छ, एकमुष्ट गर्दा 13,500 फी लाग्छ र त्यसरी जानकारी गराए। हजुर, रेकर्डेड भिडियो पाउनुहुन्छ। रेकर्डेड भिडियो चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा राखेको हुन्छ। तपाईँ टेलिग्राम सबैले इन्स्टल गर्नुहोला र त्यसपछि टेलिग्राम ग्रुपमा तपाईँ राख्छौँ है। कुमार सरको मात्रै क्लास सरले तेस्रो खण्ड सरले लिनुभएको छैन, यो क्लासमा लिनुहोस् न भनेर भनेको छु मैले। सरले लिनुभयो भने अनि सरले लिँदा त केही समस्या भएन, सरले नियमित रूपमा तेस्रो खण्ड पाउने हुनुभयो भए त समस्या भएन। पढ्दै जानुहोस्, तपाईँहरूलाई पहिला पहिलो खण्ड पढ्नुहोस् सरसँग, फेरि दोस्रो खण्ड पढ्नुहोस्, कतिको तपाईँलाई सहज फिल हुन्छ। आवश्यक पनि तेस्रो खण्ड पनि पढाउनुहुन्छ, कुरै छैन, समस्या भएन, त्यो नियमित रूपमा पढ्न सक्नुहुन्छ। टेलिग्राम ग्रुपमा चाहिँ तपाईँहरूले हामी पछि लिङ्क पठाउँछौँ, यो एडमिसन भइसकेपछि लिङ्क पठाउँछौँ र तपाईँहरूले सबैजना त्यसमा जोइन गर्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँलाई कहिलेकाहीँ कुनै इन्फर्मेसनहरू हाम्रो कमन भाइबर ग्रुपमा पनि जोडिराख्नुहोस् है। हाम्रो भाइबर ग्रुपमा सबै इन्फर्मेसन त्यहाँ पनि आएको हुन्छ। तपाईँलाई कहिलेकाहीँ कुनै कुनै इन्फर्मेसन तपाईँले पाइरहनु भएको हुँदैन र त्यसो भएको हुँदा तपाईँलाई यो उसको लागि चाहिँ भने यहाँले भाइबर ग्रुपमा जोडिनु भने सजिलो के हुन्छ भने यहाँहरूलाई हाम्रो नियमित सूचनाहरू साथसाथै तपाईँले शनिबारका अन्य क्वेसन्सहरू पनि सबै त्यहाँ भेट्नुहुन्छ। यो भाइबर लिङ्क हेर्नुहोस्, मैले च्याटमा तपाईँलाई भाइबर ग्रुपको लिङ्क पठाएको छु, यो च्याटमा तपाईँले पाउनुहुन्छ। तपाईँहरू फेसबुक पेजबाट हेर्दै गर्नुभएका साथीहरूले यहाँले त्यहाँ एकपल्ट हेर्नुहोस्, तल मैले भाइबर ग्रुपको लिङ्क राखिदिएको छु, कमेन्टमा हेर्नुहोस् त भाइबर ग्रुपको लिङ्क राखिदिएको छु। सबै साथीहरूले हाम्रो भाइबर ग्रुपमा पनि जोइन गर्नुभयो हुन्छ, त्यहाँ सम्पूर्ण इन्फर्मेसन राखेको हुन्छ। इन्फर्मेसन मात्रै होइन, शनिबारको क्वेसनहरू त्यहाँ राखेको हुन्छ, तपाईँलाई सजिलो हुन्छ। त्यसो भएर तपाईँले यो उसमा जोइन गर्नुहोला भनेर अनुरोध गरेँ। फेसबुकमा हुनुभएका साथीहरूले सबैजना सर मिसहरूले यहाँले भाइबर ग्रुपमा जोडिनको लागि तपाईँ तलपट्टि च्याटमा हेर्नुहोस् त, त्यहाँ लेखिएको छ। हजुर, च्याटमा मैले भाइबर ग्रुपको लिङ्क राखिदिएको छु, त्यहाँ जोडिनुहोस्। हो, यो नायब सुब्बा पदको दोस्रो पत्रको कुरा हो, नासु सेकेन्ड पेपरको फी स्ट्रक्चरको बारेमा तपाईँलाई मैले यसरी जानकारी गराएँ। अब भने यही अनुरूप तपाईँहरू भोलिबाट जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले भोलिदेखि नियमित रूपमा पेमेन्ट गरेर क्लासहरू जोइन गर्न सक्नुहुन्छ। भोलि चाहिँ शनिबार हुँदैन है, अघि पनि भने मैले। हजुर, भोलि शनिबार चाहिँ हुँदैन। भोलि शनिबार हाम्रो एक्जाम र फिडब्याक क्लासको टाइम हो। एक्जामहरू हुन्छ, एक्जाम र त्यसको फिडब्याक क्लासहरू हुन्छ। क्वेसनहरू हाम्रो फेसबुक पेजमा तपाईँले पाउनुहुन्छ। त्यो क्वेसन्सहरू लिएर तपाईँहरूले प्र्याक्टिस गर्ने, लेख्ने कामहरू गर्ने र त्यस पछाडि त्यति भइसकेपछि तपाईँहरूले यो के भन्छ अनि फिडब्याक क्लास चाहिँ अनलाइनमै हुन्छ, त्यसको रुटिन समेत राखेको हुन्छ फेसबुक पेजमा। त्यो अनुसार चाहिँ जुमको आइडी र पासवर्डमा जोडिएर तपाईँहरूले त्यसरी गर्न सक्नुहुन्छ। र अनि अन्य कुराहरू भौतिक कक्षाहरू हाम्रो बिहान बेलुकै सञ्चालन भइरहेको छ। बिहान 6:30 बजेबाट र बेलुका 4:15 बजेबाट हाम्रो भौतिक कक्षाहरू सञ्चालन गरेका छौँ। नायब सुब्बा पदको दोस्रो पत्रको कक्षा भौतिक रूपमा हिजो बेलुका पनि ओरिएन्टेसन क्लास गरेका छौँ। प्रथम पत्रको कक्षाहरू भइरहेको छ, GK, IQ, second period, third period क्लासहरू भइरहेको छ। हो, तपाईँले किताब पाउनुहुन्छ, टेक्स्ट बुक यहाँलाई दिन्छौँ हामीले, एकदम इफेक्टिभ टेक्स्ट बुक बनाएका छौँ हामीले। त्यो किसिमले हामी अगाडि बढेका छौँ, इफेक्टिभ टेक्स्ट बुकहरू बनाएका छौँ। आजको इक्जामको बारेमा एकैछिनपछि नोटिसहरू जारी गर्छौँ है। सबैजना 1 बजे इक्जाम हुन्छ, 1 बजे आउन सक्नुहुन्छ। आज इक्जाम दिउँसो 1 बजेबाट है, आज दिउँसो शनिबार 1 बजेबाट नायब सुब्बा पदको दोस्रो पत्रको परीक्षा हुनेछ। भौतिक परीक्षा पनि हुन्छ र अनलाइन पनि तपाईँलाई जो पढ्दै हुन्छ उहाँलाई टेलिग्राम ग्रुपमा तपाईँहरूको ग्रुप क्वेसन पठाइदिन्छ। भोलि बिहान 7 बजे तपाईँको त्यसको फिडब्याक क्लास हुनेछ, सरी 6:30 बजे। बुक लिनुको लागि तपाईँले कोही काठमाडौँमा आफ्नो आफन्त साथीभाइहरू हुनुहुन्छ भने पेमेन्ट गरेको भौचर उहाँलाई पठाइदिएर लिन सक्नुहुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यदि त्यस्तो छैन कोही मान्छे भने तपाईँले हामीलाई फोन गर्नुभयो भने हामी तपाईँलाई कुरियर गरिदिन्छौँ। हजुर, हुन्छ ल, thank you very much, सबैलाई धन्यवाद छ र यहाँ सबैलाई धन्यवाद। यहाँ सबैजनाको दिन शुभ रहोस्। हामी भेट्छौँ भोलि शनिबार एक्जाम साप्ताहिक नमुना परीक्षा र त्यसमा आइतबार बिहान 7 बजे हाम्रो नायब सुब्बा पदको यो कक्षा आइतबार बिहान 7 बजे नियमित रूपमा यो क्लास हुनेछ। हस्, thank you, धन्यवाद, नमस्कार।